अवस्था आइसकेपछि एउटा समाज नै दुर्गन्धित अथवा लागु औषधले चाहिँ ग्रसित हुन्छ।
अह, म थिइनँ नि त घरमा, अहिले आइसक्यो भने
त्यस पछाडि त्यो समाजले केही सोच्न सक्दैन। नसोचेपछि त्यसले शिक्षा स्वास्थ्य जस्तो कुराहरू, आधारभूत कुराहरूमा त्यो केही सोच्दै सोच्दैन।
कि त्यो नजिकमा थिएछ
नसोचिसकेपछि मान्छे यस्तो स्थितिमा पुग्छ। त्यस हुनाले त्यो चेतना जगाउन जरुरी छ, त्यो भन्न जरुरी छ, त्यो अभियान चलाउन जरुरी छ भनेर हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जुन अभियान सुरु गरे त्यसमा अहिले हाम्रो दिनेश मान्तार नगर कमिटीज्यूका अध्यक्ष लगायत प्रेम श्रेष्ठ र हाम्रो रसिक छेबे लगायतका सम्पूर्ण टिमले चलाइरहेको अभियानमा हामी आज भेला हुन धेरैजना भेला भएका छौँ र स्थानीयवासी दिदीबहिनीहरू, बालबच्चा, भाइ भान्जा भान्जीहरूले पनि साथ दिनुभएको छ।
ए
यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई त्यस्तो समस्या, कुनै त्यस्तो समस्याहरू छ, कतिले अम्लामा गन्न सकिने मान्छेले पैसा पनि आर्जन गरिरहेको हो, त्यो सम्बन्धीको व्यवसाय गर्नेले, व्यापार गर्नेले केही मान्छेले पैसा कमाइरहेको होला, तर त्यहाँ कमाउँदैछ भने सयौँ र हजारौँजनाको मान्छेको जीवन बर्बाद भइरहेको अवस्था छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले मिलेर सुरुमा त त्यो व्यापार गर्ने मान्छेसँग कन्सल्ट गरेर उसलाई सम्झाएर उसलाई त्यहाँबाट चाहिँ हामीले सम्झाउन सक्यौँ र उसले छोड्यो भने त्यो समाजमा मसिनो बालबच्चा गएर त्यहाँ खरिद गरेर खाँदैन। बालबच्चाले सुरुमा खरिद गर्दैन। एउटा एडिक्सन भएको युवा युवतीले उसले खाँदै गरेको देख्छ, अनि त्यो बच्चा बच्चीले खाँदा कस्तो हुन्छ भन्ने चासो हुन्छ, अनि त्यसलाई खान्छस् भनेर दिन्छ, अनि कुनै बच्चाले खान्छ पनि, प्रयोग गर्छ पनि, आज खान्छ भोलि खान्छ हुँदै त्यो मान्छे एडिक्सन हुनसक्छ। र कति चाहिँ घरको टेन्सनले, अभावले पढाइमा एकदम ट्यालेन्ट छ, तर त्यो आफ्नो विषय लिएर पढ्न जाने घरको आर्थिक स्थिति छैन, आमा बुवाको पनि स्थिति त्यस्तै छ, उहाँ आमा बुवाले त्यो शिक्षा सम्बन्धीको महत्त्व पनि थाहा हुँदैन। त्यस्तो बच्चाहरू पनि आखिरी म जति पढे पनि मेरो हैसियत छैन, म माथि पुग्न सक्दिनँ, बरु यही खान्छु रमाउँछु भन्ने हिसाबले पनि त्यो लागु औषधमा दुर्व्यसनमा फसेको हुनसक्छ। अर्को कुरा समाजले उसलाई हौसला प्रेरणाहरू नदिएर कुनै प्रतिभावान बच्चाहरू छ त्यहाँ, उसको प्रतिभालाई चाहिँ प्रस्फुटन गराउन समाजले, अभिभावकले कसैले चाहिँ सहयोग नगर्दा पनि ऊ फ्रस्ट्रेसन भएर त्यस्तो लागु औषध दुर्व्यसनी हुनसक्छ। त्यसो हुनाले गर्दा तपाईँ हामी सबैले यी तारासुब्बा पार्क अगाडिका यी बस्तीहरूमा हामी यो कराइरहेर, हामीले बोलिरहेर तपाईँको घरमा आएर परिवर्तन हुँदैन। तपाईँले सुनेको कुराले, तपाईँहरूले यो बुझेको कुराले त व्यवहार घरमा गएर बालबच्चालाई हेर्ने, बालबच्चाको स्वभाव हेर्ने, उसले के गरिरहेको छ भन्ने, स्कुलमा जाने अथवा ऊ खेल्न ठाउँमा कोसँग सङ्गत छ भन्ने। सुरु सुरुमा मैले देखेको छु सुर्ती खैनी खाने बच्चाहरू, सानो सानो बच्चालाई कसरी आदत हुन्छ रहेछ भने सुरु सुरुमा चाहिँ सिकाइन्छ, खा भनेर दिइन्छ। जब एडिक्सन हुन्छ ऊ खान थाल्छ, त्यहाँदेखि उसले खान पाउँदैन, दिँदैन उसलाई। सुरुमा सिक्ने बेलामा चाहिँ उसलाई दिन्छ, जसरी भकाइ भकाइ खुवाउँछ। ठुलो मान्छेले त्यसरी पनि गरिरहेको हुन्छ। एक चाहिँ तपाईँहरू फेरि छिमेकीमा आफ्नो घर व्यवहारमा चाहिँ तपाईँहरू बिचमा व्यवहारमा मिल्नु भएको छैन भने त्यो जसको ठुलो अलिक बच्चा छ त्यो ठुलो बच्चाले यो सानो बच्चालाई, यसको बच्चालाई चाहिँ बिगारौँ भन्ने उद्देश्यले पनि लागिरहेको हुन्छ। अब त्यसरी पनि सिकाइरहेको हुन्छ। एउटा त सङ्गतले हो, कस्तो सङ्गतसँग छ त्यो सङ्गत सबभन्दा महत्त्वपूर्ण छ। अनि स्कुल पनि जानै पर्छ, अघिको वक्ताले भने जस्तै स्कुल टाइममा जान्छ जाँदैन, लगेर त्यो पैसा दिन्छ दिँदैन, त्यो अथवा खरिद गर्नु भन्ने कुरा खरिद गर्छ गर्दैन भन्ने कुरा हामीले समयमा वाच गर्नुपर्छ, हेर्नुपर्छ, हरेक बच्चाको एक्टिभिटिजहरूलाई हेर्नुपर्छ, त्यसमा आफू पनि सजग रहनु पर्यो। अनि त्यसो हुनाले यो चाहिँ एउटा चेतनामूलक कार्यक्रम मात्रै हो। यहाँहरूले हामीलाई यति यस्तोमा उभि उभि हाम्रो कुराहरू, हाम्रो भनाइहरूलाई सुनिदिनु भएकोमा तारा पार्क अगाडिका बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद छ र बालबच्चाहरूले पनि पार्टिसिपेट गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद छ भन्दै यो लागु औषधको यो सचेतनात्मक कार्यक्रम यो हप्तावारी हुन्छ, हरेक शुक्रबारको चाहिँ 5 बजे हुन्छ। त्यसो हुनाले त्यो कार्यक्रममा भाग लिनुहुने र उपस्थित हुनुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू सम्पूर्णलाई धन्यवाद भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद धरान 4का निर्वर्तमान अध्यक्ष धनबहादुर राईलाई। उहाँले पनि अत्यन्तै महत्त्वपूर्ण जीवन उपयोगी भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि हामीले चाहिँ घरबाटै अघिदेखि हामी भनिरहेछौँ, घरबाटै विशेष निगरानी गर्नुपर्छ र परिवर्तन पनि सम्भव छ है, परिवर्तन सम्भव छ, तर त्यसको लागि हामीले निरन्तरता दिनु आवश्यकता छ। उहाँले यस्तै कुराहरू जोड्दै हुनुहुन्थ्यो तपाईँहरू हामीमाझ र हामीले यो अभियान चलाइरहेको निकै लामो भइसकेको छ, लगभग 4 वर्ष पुरा भइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। हामीले धरानको विभिन्न यस्तै गाउँठाउँमा गएर, बस्ती बस्तीमा गएर तपाईँहरूलाई एउटा चेतनामूलक यो कुराहरू राख्छौँ। तपाईँहरूले त्यो कुराहरू घरमा लागू गर्नुभयो भने घरबाट समाज टोल हुँदै भोलि देशमा नै यो कुरा लागू भएर चाहिँ एक न एक दिन चाहिँ नेपाल नै तपाईँको लागु औषध दुर्व्यसन मुक्त सहर बन्नेछ भन्ने हामीले आशा लिएर यो कार्यक्रम सुरुवात गरेका छौँ। र यसको समस्या भनेको धरानमा मात्र होइन, विश्वको जुनै पनि कुनामा चाहिँ लागु औषधको समस्या छ र यसले चाहिँ तपाईँको सानो घटनाहरूदेखि लिएर ठुलो जघन्य अपराधसम्म हेर्ने हो भने यसको पछाडि चाहिँ लागुको अथवा लागु औषध कारोबारीहरूको नै हात रहेको हामीले विभिन्न तथ्याङ्कहरूले देखाइरहेको हुन्छ। त्यसले गर्दाखेरि सुरुवात चाहिँ तपाईँ हामीबाटै गर्नुपर्छ। समाज पनि यो अत्यन्तै महत्त्वपूर्ण अङ्ग, जहाँ चाहिँ हामी भन्छौँ वर्दी बिनाको प्रहरी समाज पनि हो। यदि तपाईँहरूको पनि चोकमा टोल विकास संस्था पनि छ होला, तपाईँहरूले मिलेर चाहिँ समय मिलाएर हरेक राति 5-10 जनाको समूह बनाएर आफ्नो चोकमा अहिले यहाँ नजिकै पनि अस्थायी प्रहरी चौकी पनि बनिँदैछ, प्रहरीमा बसेर आइसकेपछि तपाईँहरू उहाँहरूसँग पनि समन्वय गरेर एकपटक चाहिँ रातिको समयमा 10-15 जना गस्ती गर्नुहुँदा पनि तपाईँहरूको गाउँठाउँ चाहिँ सुरक्षित रहनेछ जस्तो मलाई लाग्छ। र अब भने म 197 हप्ताको यो लागु औषधको सचेतनामूलक अभियानको अन्त्यमा आइसकेको छु र यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनको निमित्त म श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बान्ताबा राईज्यूलाई हार्दिक अनुरोध गर्दै म रसिक थिरे पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक रसी थिरेज्यूलाई। उपस्थित सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, अहिले हाम्रो निवर्तमान अध्यक्ष र श्रम संस्कृति पार्टीका 84का हाम्रो नगर प्रमुखका लागि
धन्यवाद अध्यक्ष मेयरज्यू।
नाम पार्टीको तर्फबाट गइरहेका हाम्रो धनबहादुर राईज्यू र पत्रकार साथीहरू, अगुवाई गर्ने यो अभियानका साथीहरू र यो गैरगाउँवासी सम्पूर्ण आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई मैले धेरै कुराहरू भनिरहनु पर्दैन। मभन्दा अघिका वक्ताहरूले नो ड्रग्स के हो, लागु औषधि दुर्व्यसनीले के के गर्छ भन्ने कुराहरू सबै भनिसकेका छन् र म त्यसै कुरामा केही कुराहरू जोड्न चाहन्छु। एउटै कुरा सुन्दा सुन्दा तपाईँलाई वाक्क लागिसक्यो होला। यो लागु औषधको बारेमा सबैले भनिसक्नुभयो, आफ्नो आफ्नो मन्तव्य दिइसक्नुभयो, राखिसक्नु भएको छ। र मैले चाहिँ अब भोलि हाम्रो माननीयज्यू श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष बिहान ठिक 8 बजे हाम्रो कार्यक्रम धरान सरोज जोसखामा भेटघाट कार्यक्रम रहेको हुनाले तपाईँ सम्पूर्ण यो मिडिया मार्फत सुन्नु भएका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ताज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँहरू ठिक 8 बजे आइपुग्नुहोला। 8 बजेपछि उहाँ फेरि यो कार्यक्रम सकेर दमकमा साकेला समापनको लागि पनि जानुपर्ने भएको कारणले गर्दाखेरि केही समय यहाँ माननीयज्यूसँग हाम्रो कुराकानी हुने यहाँलाई जानकारी गराउन चाहन्छु। र दिउँसो हाम्रो फेरि 10:30 बजीबाट हाम्रो धरान 19 को हरियालीको नम्बर 2 गेटबाट किराँत चोकसम्म हाम्रो यो बाटोको खाल्डाखुल्डीहरू पुरा गर्ने हाम्रो श्रमदान हुनेछ। त्यसमा तपाईँ सम्पूर्ण नगरवासीहरू उपस्थितिको म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो धरान 19 को मात्र होइन, यो आम धरानभरिको धरानवासीहरूको सम्झेर हामी आफूमा जति छ समय त्यति समय, 1 घन्टा 15 मिनट 20 मिनट, तपाईँसँग कति समय छ त्यतिको लागि हजुरहरूको उपस्थितिको आशा पनि राखेका छौँ। त्यस कारणले गर्दा यहाँहरूलाई मैले धेरै कुराहरू गर्न चाहिनँ कि हामीसँग समय पनि छैन, सबै कुरो समेटिसकेको छ। त्यस कारणले गर्दाखेरि अब भोलि हाम्रो बिहान 8 बजे भेट्छौँ, त्यस पछाडि हामी श्रम गर्छौँ दिनमा 10:30बाट। यो सबै कुरोहरू यहाँहरूले आफ्नो नजिकको छिमेकीलाई, आफ्नो साथीहरूलाई फोन मार्फत साथीको कानसम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धेरै धेरै कुराहरू के लाग्छ भने तपाईँहरूले हामीले लगाएको चिजहरू हेरेर आफूले हेरेपछि साथीलाई, आफू चिनेको साथीलाई सम्म ट्याग गरिदिँदा पनि तपाईँहरूलाई राम्रो हुन्छ, सबैले सुन्छन् जस्तो लाग्छ। तर जसले हेऱ्यो अनि त्यो हेरिपठाएपछि धेरै कुराहरू साथीहरूको नपुगेको कारणले पनि हामी उपस्थिति नभएको, हामी सहयोग गर्न नसकेको भन्ने कुरा धेरै कुरा आएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासीहरूलाई, श्रमदाताजीहरूलाई, अगुवाई श्रमदाताजीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँले हेरेपछि अरूले सेयर गर्ने कोसिस पनि गर्नुहोला। र यति भन्दै म लामो बोल्न चाहिनँ, सबैलाई हतार छ, धेरै अब बोलेर पनि काम छैन। अहिले गर्ने काम हामी बोल्नुमा भन्दा गर्नुमा विश्वास राख्ने भएको कारणले गर्दाखेरि अब हामी एउटा फोटो, ग्रुपिङ फोटो खिच्छौँ र आजको यो नो ड्रग्स कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउँदै फेरि अर्को नो ड्रग्स कार्यमा हामी फेरि यसरी नै भेट हुने प्रतीक्षा गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
हजुर, 97। तो दर्शकवृन्द, आज भने चाहिँ यो सचेतना कार्यक्रम चाहिँ धरान 16 नौलो बस्ती तारासुबा मेरपाक अगाडि कार्यक्रम चाहिँ भएको छ र अहिले सम्पन्न पनि भइसकेको छ भनेदेखि अहिले चाहिँ फोटो सेसन हुँदैछ र नो ड्रग्स कार्यक्रम, यो सचेतना कार्यक्रम चाहिँ अहिले चाहिँ 197 हप्ता पुरा भएको पनि जानकारी हामीले पाएका छौँ। सो आजको भिडियो र आजको जानकारी कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। ल, फोटो सेसन।